नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ लेसन 17 को ग्रामरको भिडियो लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ है। यदि तपाईहरुले आज यसमा भएको ग्रामर रुल्स मजाले बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 17 को भोक्याबुलरी अथवा मिनिङको बारेमा भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर एकपटक त्यो भिडियो पनि चेक गर्नुहोला है। ल अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। आज चाहिँ हामीले लेसन 17 को ग्रामरमा चाहिँ विशेष गरी चाहिँ नाइ फर्मको बारेमा चाहिँ पढ्नेछौँ है। नाइ फर्म चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो नाइ फर्मको बारेमा चाहिँ हामीले आज मजाले बुझौँ है त। सुरुमा त नाइ फर्म भनेको के हो त्यसको बारेमा बुझौँ। अब नाइ फर्म भनेको चाहिँ सिम्पल रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ प्रेजेन्ट नेगेटिभको सर्ट फर्मलाई चाहिँ नाइ फर्म भनिन्छ है। अब प्रेजेन्ट नेगेटिभ भनेको के हो तपाईँलाई त थाहा छ, जस्तै हामीले लेसन 5, 6, 7, 8 तिर पढेका थियौँ होइन। जस्तै भर्बले चाहिँ प्रेजेन्टमा हुन्थ्यो, त्यसले चाहिँ present negative, past, past negative बनाउन पढेका थियौँ होइन। जस्तै अब ताबे मास भनेपछि त्यो चाहिँ प्रेजेन्ट भयो होइन, अनि ताबे मासेन भनेपछि त्यो चाहिँ प्रेजेन्ट नेगेटिभ भयो। नोमी मास भनेपछि त्यो चाहिँ हाम्रो प्रेजेन्ट भयो, नोमी मासेन भनेपछि त्यो चाहिँ हाम्रो प्रेजेन्ट नेगेटिभ भयो। अब त्यही प्रेजेन्ट नेगेटिभको सर्ट फर्मले चाहिँ नाइ फर्म भनिँदैछ। क्लियर हुनु भइसक्यो नि। प्रेजेन्ट नेगेटिभको सर्ट फर्मले के भनिँदैछ, नाइ फर्म भनिने रहेछ। अनि हामीले चाहिँ नाइ फर्मले चाहिँ चेन्जेस गर्दा चाहिँ first group verb, second group verb, third group भर्बमा चाहिँ चेन्ज गर्नुपर्छ कि। जस्तै अब first group verb, second group verb, third group verb त तपाईँले छुट्याउन जान्नुपर्छ है। लेसन 14 मा हामीले ते फर्म पढ्दा पनि first group verb, second group verb, third group भर्बलाई चाहिँ कसरी छुट्याउने त्यसको बारेमा मजाले पढिसकेका छौँ है। यदि तपाईँले लेसन 14 को विषयवस्तुको ग्रामरको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टमा गएर चेक गर्नुहोला। अनि त्यो जानेपछि बल्ल हामी त लेसन 17 मा हौँ नि, आज भएको विषयवस्तु चाहिँ बुझ्न चाहिँ सकिन्छ। तपाईँले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ ग्रुप भर्ब छुट्याउन चाहिँ सक्नु परेको 17 मा आउँदासम्म है। अब हामीले नाइ फर्मलाई चाहिँ चेन्जेस गर्दा चाहिँ पहिला फर्स्ट ग्रुप भर्बमा कसरी चेन्जेस गर्ने होइन, नाइ फर्ममा लैजाँदा के के गर्ने त्यसको बारेमा चाहिँ सुरुमा बुझौँ है। फर्स्ट भर्बलाई नाइ फर्ममा लैजाँदा मासलाई हटाएर मासको अगाडिको ई साउन्डलाई आ साउन्डमा लगेर नाइ थप्नुपर्छ है। अब यहाँ डिफिनेसनले चाहिँ के भनेको छ भने चाहिँ यदि हामीले चाहिँ फर्स्ट भर्बलाई चाहिँ नाइ फर्ममा चाहिँ लग्न लागेका छौँ भने चाहिँ मासलाई हटाएर मासको अगाडिको ई साउन्ड आउनेलाई चाहिँ आ साउन्डमा चाहिँ लगेर नाइ थप्नुपर्छ भनेको छ, सिम्पल। अब हामीले इक्जाम्पलबाट चाहिँ मजाले बुझौँ है। जस्तै ई भनेपछि चाहिँ हामीले चाहिँ वा लेख्नु पर्यो। अब यहाँ ई भनेपछि वा लेख्नु पर्यो, यसको बारेमा चाहिँ मैले पछि नोटमा चाहिँ भनिदिन्छु, यो चाहिँ तपाईँले अहिले यसलाई छाडिदिनुहोस्। अब चीदेखि चाहिँ हामी हेरौँ है। ची भन्दा चाहिँ हामीले चाहिँ ता गराउनु पर्यो। ची भन्दा ई साउन्ड आयो कि नै आयो नि। अब यसले चाहिँ आ साउन्डमा लग्नु पऱ्यो। ता भन्दा चाहिँ के भयो, आ साउन्ड आयो होइन। अब तपाईँलाई थाहा छ नि एउटा कुरा, जस्तै फर्स्ट ग्रुप भर्बमा चाहिँ ई साउन्ड आउने चाहिँ सबै फर्स्ट ग्रुप भर्बमा पर्छन् भन्ने चाहिँ तपाईँलाई थाहा छ। अनि त्यसै गरी री भन्दा चाहिँ यसले चाहिँ हामीले ई साउन्ड आयो। अब यसले चाहिँ आ साउन्ड बनाउनको लागि चाहिँ के गराउनु पऱ्यो, रा बनाउनु पऱ्यो क्या। रा भन्दा पछाडि आ साउन्ड आयो नि। अनि त्यसै गरी अब नि भन्दा चाहिँ ई साउन्ड आयो, यसले चाहिँ ना गराउनु पऱ्यो कि। गिलै चाहिँ गा बनाउनु पऱ्यो, अनि मिले मा बनाउनु पऱ्यो, अनि बीले बा बनाउनु पऱ्यो, किले का बनाउनु पऱ्यो, सीले सा बनाउनु पऱ्यो। बुझ्नुभयो नि। यो चाहिँ हामीले जस्तै जति पनि ई साउन्ड आउने छ नि त्यसले चाहिँ आ साउन्डमा चाहिँ लग्नुपर्छ। यो चाहिँ हाम्रो हिरागानाका अक्षरहरू भए। अब हामीले रेईबाट चाहिँ अझै मजाले चाहिँ बुझ्नेछौँ है। जस्तै खासी मास भनेको चाहिँ सापट्टि दिन्छु होइन, खासी मास भनेको के हो, सापट्टि दिन्छु भनेको हो। अब अघि नै हामीले माथि डिफिनेसनमा चाहिँ के भनेका थियौँ भने चाहिँ मासको अगाडि ई साउन्ड आउनेले चाहिँ हामीले चाहिँ मासलाई हटाएर चाहिँ के गराउनु पर्छ, आ साउन्डमा लैजानुपर्छ भनेका थियौँ होइन। अब खासी मास भनेको सापट्टि दिन्छु भनेको, अब यसले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ अब मासको अगाडि चाहिँ हाम्रो चाहिँ सी भन्दा चाहिँ ई साउन्ड आयो होइन। अब मासलाई हटाउनु पर्यो, सीलाई चाहिँ के गराउनु पर्यो, सा गराउनु पर्यो कि। अनि यो चाहिँ खासी मासले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ के भयो, खासा नाइ भयो कि। सापट्टि दिन्छुको चाहिँ के भयो, सापट्टि दिँदैन भयो। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी हामीले खाकी मासको चाहिँ अब कि भन्दा चाहिँ ई साउन्ड आयो, अनि मासलाई हटाएर चाहिँ किलाई चाहिँ के गराउनु पर्छ, का बनाउनु पर्छ। खाकी मास भनेको चाहिँ लेख्छु भयो, अनि खाका नाइ भनेको चाहिँ के भयो, लेख्दिनँ भयो। अनि त्यसै गरी अब नोमी मास भनेको चाहिँ पिउँछु भयो, नोमा नाइ भनेको चाहिँ पिउँदिनँ भयो। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। सिम्पल रूपमा चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने चाहिँ हामीले चाहिँ नाइ फर्ममा चाहिँ लैजाँदा फर्स्ट भर्बलाई चाहिँ मासको अगाडिको चाहिँ ईलाई चाहिँ हामीले आ साउन्डमा लैजानु पर्यो, अनि मासलाई हटाएर चाहिँ नाइ थप्नु पर्यो। सिम्पल बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो है। अनि यहाँ चाहिँ मैले नोट भनेर लेखिदिएको छु है, जुन चाहिँ मैले हल्का सानो बनाउन चाहेँ यहाँनिर। जस्तो अघि नै मैले भनेको थिएँ नि ईलाई चाहिँ वा गराउनु पर्छ भनेर। अब यो कुरा चाहिँ म चाहिँ तपाईँलाई बुझाउँछु है। नोटमा चाहिँ के लेखेको छु भने चाहिँ मैले, तर मासको अगाडि ई अक्षर छ भने ईलाई हटाएर वा लेख्ने अनि नाइ लेख्नुपर्छ है। अब यदि मासको अगाडि चाहिँ ई अक्षर छ भने चाहिँ ईलाई हटाएर चाहिँ वा लेख्नु पर्यो अनि नाइ लेख्नु पर्यो भनेको छ के। माथि चाहिँ हामीले के भनेका थियौँ भने चाहिँ मासको अगाडि चाहिँ ई साउन्ड आउँछ भने चाहिँ हामीले चाहिँ आ बनाउनु पर्छ भनेका थियौँ। तर यहाँ नोटमा चाहिँ हामीले के भनेका छौँ भने चाहिँ मासको अगाडि चाहिँ ई अक्षर आउँछ भने चाहिँ हामीले चाहिँ वा लेख्नुपर्छ भनेका छौँ है। माथि चाहिँ ई साउन्ड आउँछ भने चाहिँ आ गराउनुपर्छ भनेका थियौँ, यहाँ चाहिँ ई अक्षर आउँछ भने चाहिँ वा गराउनुपर्छ भनेका छौँ। क्लियर हुनु भइसक्यो। अनि पछि चाहिँ नाइ थप्नु पर्यो है। जस्तै खाइमास भनेर चाहिँ किन्छु भयो। अब मासको अगाडि ई अक्षर आयो नि, अब ई अक्षर आउँछ भने चाहिँ ईलाई चाहिँ वा बनाउनु पर्यो अनि मासलाई हटाएर चाहिँ नाइ थप्नु पर्यो के। अनि खावा नाइ भनेको चाहिँ किन्दिनँ भयो के। अनि त्यसै गरी आइमास भनेको चाहिँ भेट्छु भयो, अनि आवा नाइ भनेको चाहिँ भेट्दिनँ भयो, अनि हाराइमास भनेको चाहिँ तिर्छु भयो, अनि हारावा नाइ भनेको चाहिँ तिर्दिनँ भयो। क्लियर हुनु भइसक्यो नि। सो हामीले चाहिँ फर्स्ट ग्रुप भर्बले चाहिँ यसरी चाहिँ हामीले नाइ फर्ममा चाहिँ लैजान सक्छौँ। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। फेरि पनि म फर्स्ट ग्रुप भर्बको चाहिँ हल्का सर्ट रिभिजन चाहिँ गरिदिन्छु है। फर्स्ट ग्रुप भर्बमा चाहिँ यदि ई साउन्ड आउने छ भने चाहिँ त्यसले चाहिँ आ साउन्डमा लैजानुपर्छ, अनि मासलाई हटाएर चाहिँ ईलाई चाहिँ आ साउन्डमा लगेर पछाडि चाहिँ नाइ थप्नुपर्छ हो। अनि त्यसै गरी यदि ई अक्षर आउने छ भने चाहिँ हामीले चाहिँ त्यहाँ मासलाई हटाएर चाहिँ ई अक्षरले चाहिँ हामीले चाहिँ ई अक्षरको ठाउँमा चाहिँ वा लेख्नुपर्छ अनि नाइ थप्नुपर्छ। सिम्पल यति बुझ्नुहोस् है। अब हामीले फर्स्ट ग्रुप भर्बलाई चाहिँ नाइ फर्ममा लैजान त सिक्यौँ। अब चाहिँ हामीले सेकेन्ड ग्रुप भर्बले चाहिँ नाइ फर्ममा कसरी लग्ने त्यसलाई चाहिँ मजाले बुझौँ है। हल्का ठुलो बनाउन चाहे मैले यहाँनिर। सेकेन्ड ग्रुप भर्बलाई चाहिँ नाइ फर्ममा लैजानको लागि चाहिँ मासलाई हटाएर डाइरेक्ट नाइ थप्नुपर्छ कि, एकदमै धेरै सजिलो छ है। सेकेन्ड ग्रुप भर्बलाई चाहिँ नाइ फर्ममा लैजानको लागि चाहिँ मासलाई हटाउनु पर्यो अनि सिधै नाइ थप्नु पर्यो, सिम्पल रहेको छ। अब ताबे मास भनेको चाहिँ खान्छु हो, अनि ताबे नाइ भनेको चाहिँ खाँदिनँ भयो कि। अब मासलाई हटाएर सिम्पल नाइ थप्नु पर्यो है। अनि सेकेन्ड ग्रुप भर्ब भनेको कसरी छुट्याउने त्यो त तपाईँलाई थाहा छ नि। अनि त्यसै गरी चुके मास भनेको चाहिँ बाल्छु हो, चुके नाइ भनेको चाहिँ बाल्दिनँ भयो के। अनि ओकी मास भनेको चाहिँ उड्छु हो, ओकी नाइ भनेको चाहिँ उड्दिनँ भयो। यहाँनिर चाहिँ कि भनेर चाहिँ ई साउन्ड आएको छ, तर यो चाहिँ किन सेकेन्ड ग्रुप भर्बमा पर्यो भने चाहिँ यो चाहिँ एक्सेप्सनल केस अथवा यो चाहिँ अपवाद भर्ब हो कि, त्यसैले चाहिँ यो चाहिँ सेकेन्ड ग्रुप भर्बमा चाहिँ पर्यो। यसको लागि चाहिँ यो बुझ्नको लागि चाहिँ तपाईँले लेसन 14 मा भएको भिडियो हेर्नु होला, एकपटक मजाले बुझ्नुहुनेछ। अनि त्यसै गरी मिमास भनेको चाहिँ हेर्छु भयो, मिनाई भनेको चाहिँ हेर्दिनँ भयो है। यसरी चाहिँ हामीले चाहिँ सेकेन्ड ग्रुप भर्बले चाहिँ नाइ फर्ममा चाहिँ लैजान सक्छौँ है। सिम्पल छ, बुझ्नुभयो नि। सेकेन्ड ग्रुप भर्बले चाहिँ नाइ फर्ममा लैजानको लागि चाहिँ मासलाई हटाएर चाहिँ डाइरेक्ट नाइ थपिदिँदा हुन्छ। क्लियर हुनु भइसक्यो। अब चाहिँ हामीले थर्ड ग्रुप भर्बले चाहिँ कसरी नाइ फर्ममा लैजाने त्यसको बारेमा चाहिँ बुझौँ है। थर्ड भर्बलाई नाइ फर्ममा लैजानको लागि निम्न तरिका अपनाउनु पर्छ। अब थर्ड ग्रुप भर्बमा चाहिँ जम्मा दुईवटा भर्ब हुन्छ नै, किमास र सिमास हुन्छ हैन, दुईवटा भर्ब मात्र हुन्छ। अब किमासले चाहिँ नाइ फर्ममा लैजानको लागि चाहिँ मासलाई हटाएर चाहिँ कोनाइ गराउनु पर्यो, कीको चाहिँ के गराउनु पर्यो, को बनाउनु पर्यो, कोनाइ गराउनु पर्यो। किमास भनेको आउँछु, कोनाइ भनेको चाहिँ आउँदिनँ है। अनि सिमासलाई चाहिँ के गराउनु पर्यो, सिम्पल मासलाई हटाएर चाहिँ नाइ थप्नु पर्यो, सिनाइ गराउनु पर्यो, गर्दिनँ भयो है। अनि त्यसै गरेर बेन्क्यो सिमास पनि यो चाहिँ हाम्रो थर्ड ग्रुप भर्बमा पर्छ, यो चाहिँ लङ भर्ब हो। जस्तै पछाडिको हामीले सिमास मात्र हेर्ने है, थर्ड ग्रुप भर्बमा चाहिँ किमास र सिमास पर्छ। अनि बेन्क्यो सिमास भनेको चाहिँ यो चाहिँ लङ भर्ब भयो, सिमास मात्र हेर्ने पछि हामीले बेन्क्यो सिमास भनेको अध्ययन गर्छु अनि बेन्क्यो सिनाई भनेको चाहिँ अध्ययन गर्दिनँ भयो है। सिम्पल रूपमा थर्ड ग्रुप भर्बले चाहिँ हामीले यसरी चाहिँ नाइ फर्ममा चाहिँ लग्न चाहिँ सक्छौँ है। I hope तपाईँहरूले मजाले बुझ्नुभयो first group verb, second group verb, third group भर्बले चाहिँ नाइ फर्ममा कसरी लैजाने भन्ने। केही त्यही पनि केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। अब चाहिँ हामीले लेसन 17 मा चाहिँ अर्को के रुल्स पढ्छौँ भने चाहिँ नाइदे कुदासाईको बारेमा चाहिँ पढ्छौँ है। अब नाइदे कुदासाई भनेको के हो त्यसको बारेमा मजाले बुझौँ है। नाइदे कुदासाई भनेको चाहिँ नगर्नुहोस् भनिन्छ नेपालीमा। जस्तै ते फर्म प्लस कुदासाई नुहोसको नेगेटिभ फर्मले चाहिँ नाइदे कुदासाई भनिन्छ है। जस्तै हामीले लेसन 14 मा पढेका थियौँ नि ते फर्म प्लस कुदासाई, यो गर्नुहोस्, यो खानुहोस्, यो पिउनुहोस् भनेर पढेका थियौँ नि, हो त्यसको चाहिँ हामीले चाहिँ नेगेटिभ फर्मले चाहिँ नाइदे कुदासाई भन्ने रहेछ। बुझ्नुभयो नि। ते फर्म प्लस कुदासाईको नेगेटिभ फर्मले के भनिँदो रहेछ, नाइदे कुदासाई भनिँदो रहेछ। अब चाहिँ हामीले रेईबाट मजाले बुझौँ है। जस्तै इकिमास भनेको चाहिँ जान्छु भयो। अब सुरुमा त हामीले चाहिँ नाइ फर्ममा लगाउनु पर्यो अनि बल्ल नाइदे कुदासाई थप्नु पर्यो। बुझ्नुभयो नि। इकिमास भनेको चाहिँ जान्छु भयो होइन। अब किलाई चाहिँ के गराउनु पर्यो, नाइ फर्ममा लगाउनको लागि चाहिँ का बनाउनु पर्यो, नाइ थप्नु पर्यो है। अनि इका नाइदे कुदासाई भनेको चाहिँ नजानुहोस् भयो के, बुझ्नुभयो नि। इका नाइदे कुदासाई भनेको चाहिँ नजानुहोस् भयो। अनि नोमिमास भनेको चाहिँ पिउँछु हो। अब नोमिमासको चाहिँ सुरुमा मिलै त के गराउनु पर्यो, नाइ फर्ममा लग्नको लागि चाहिँ मा बनाउनु पर्यो, नोमा गराउनु पर्यो, अनि नाइदे कुदासाई थप्नु पर्यो। नोमा नाइदे कुदासाई भनेको चाहिँ के हो, नपिउनुहोस् भयो के, बुझ्नुभयो नि। I hope तपाईँहरू क्लियर हुनुभयो होला। अनि त्यसै गरी थ्रीमा रहेको छ ताबेमास भनेको चाहिँ, ताबेमास भनेको चाहिँ खान्छु भयो। अनि ताबे नाइदे कुदासाई भनेको चाहिँ नखानुहोस् भयो कि। यो चाहिँ हाम्रो सेकेन्ड ग्रुप भर्ब भयो। सेकेन्ड ग्रुप भर्बले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ डाइरेक्ट मासले हटाएर नाइ थप्ने हो, त्यही भएर यहाँनिर चाहिँ ताबे नाइदे कुदासाई भनेको चाहिँ नखानुहोस् भयो। यसरी क्लियर हुनु भइसक्यो I hope. अनि त्यसै गरी 4 नम्बरमा चाहिँ मिमास भनेको चाहिँ, मिमास भनेको चाहिँ हेर्छु भयो। अनि मिनाइदे कुदासाई भनेको चाहिँ नहेर्नुहोस् भयो है। अनि त्यसै गरी 5 नम्बरमा रहेको छ किमास भनेको छ, किमास भनेको चाहिँ आउँछु हो। अनि किमासको चाहिँ कोनाइदे कुदासाई भनेको चाहिँ नआउनुहोस् भयो।
अनि त्यसै गरी 6 मा रहेको छ सिमास भनेको छ, सिमास भनेको चाहिँ गर्छु भयो। सिनाइदे कुदासाई भनेको चाहिँ नगर्नुहोस् भयो है। सिनाइदे कुदासाई भनेको चाहिँ के भयो? नगर्नुहोस् भयो है। यसरी चाहिँ हामीले चाहिँ नाइ फर्म प्लस कुदासाईको चाहिँ प्रयोग गर्न सक्छौँ हैन। अब एक दुईवटा सेन्टेन्स पनि हेरौँ, अझै तपाईले मजाले बुझ्नुहुनेछ। जस्तै 1 नम्बरमा सेन्टेन्स रहेको छ निको ताबे नाइदे कुदासाई भनेको छ। जस्तै मासु नखानुहोस् भनेर चाहिँ हामीले यसरी चाहिँ भन्न सक्यौँ है। अनि त्यसै गरी नम्बर 2 मा भनेको छ ताबाको सुवानाइदे कुदासाई भनेको छ। चुरोट नतान्नुहोस्ले चाहिँ कसरी भन्न सक्यौँ? ताबाको सुवानाइदे कुदासाई चाहिँ हामीले चाहिँ गराउन सक्यौँ। जस्तै यहाँ चाहिँ ताबे नाइदे कुदासाई कसरी बनाएको थाहा नि। अब ताबे मासले चाहिँ सुरुमा चाहिँ नाइ फर्ममा लग्नु पर्यो। ताबे मास भनेको चाहिँ सेकेन्ड ग्रुप भर्बमा पर्छ। यसले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ डाइरेक्ट मासले हटाएर चाहिँ नाइ थप्नुपर्छ। अनि ताबे मासको चाहिँ के हुन्छ? ताबे नाइदे कुदासाई भनेको चाहिँ नखानुहोस् भनेर यसरी चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ है। अनि त्यसै सुवा नाइदे कुदासाई भनेको चाहिँ जस्तै चुरोट भनेको चाहिँ के हो? चुरोट तान्नुलाई चाहिँ के भन्छ? जस्तै सुइमास भन्छ। सुइमासको चाहिँ इ अक्षर आउँछ भने चाहिँ हामीले चाहिँ वामा चेन्जेस गर्नु पर्यो। सुवा नाइदे कुदासाई भनेको चाहिँ नतान्नुहोस् भनेर चाहिँ हामीले यसरी चाहिँ गराउन सक्छौँ। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। अब चाहिँ हामीले लेसन 17 मा चाहिँ अर्को के रुल्स चाहिँ पढ्नुपर्ने हुन्छ भने चाहिँ नाकेरेबा नारीमासेनको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ है। अब नाकेरेबा नारीमासेन भनेको चाहिँ गर्नै पर्छ अथवा मस्ट डुको केस हो के। जस्तै कुनै पनि कुरा अथवा काम नगरी हुँदैन भन्दा प्रयोग गरिन्छ है। यो कुरा अथवा यो काम चाहिँ गर्नै पर्छ भन्दा चाहिँ हामीले चाहिँ नाकेरेबा नारीमासेनको चाहिँ प्रयोग गर्न सक्छौँ है। अब नाकेरेबा नारीमासेनको चाहिँ प्रयोग गर्दा चाहिँ हामीले चाहिँ यहाँ 17 लेसनमा चाहिँ नाइ फर्मको बारेमा पढेका हौ। सो तपाईँले सुरुमा त नाइ फर्ममा लैजानु पर्यो अनि नाकेरेबा नारीमासेन चाहिँ थप्नु पर्यो के। जस्तै योमी मास भनेको चाहिँ पढ्छु हो। अब योमी मासले चाहिँ सुरुमा चाहिँ नाइ फर्ममा लैजानु पर्यो के। अब मिले चाहिँ मा बनाउनु पर्यो, योमा हुन्छ। अनि नाकेरेबा नारीमासेन थपेपछि चाहिँ पढ्नै पर्छ भयो के। क्लियर हुनु भइसक्यो नि। योमी मास भनेको पढ्छु, योमा नाकेरेबा नारीमासेन भनेको चाहिँ पढ्नै पर्छ भयो। अनि त्यसै गरी अब खायरी मास भनेको चाहिँ फर्कन्छु हो। अब यहाँनिर चाहिँ री आएको, रिलाई चाहिँ केमा लैजानु पर्यो? रामा लैजानु पर्यो। यो चाहिँ फर्स्ट ग्रुप अफ भर्ब भयो। अनि फर्स्ट ग्रुप अफ भर्बले चाहिँ नाइ फर्ममा लैजानको लागि चाहिँ यदि री आउँछ भने चाहिँ त्यसले चाहिँ रा लेख्नु पर्यो के। खायरी मासको चाहिँ सुरुमा हामीले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ रिलाई चाहिँ रा गराउनु पर्यो, खायरा भयो। अनि त्यसपछि अब नाकेरेबा नारीमासेन चाहिँ थप्नु पर्यो। खायरी मास भनेको चाहिँ फर्कन्छु भयो, खायरा नाकेरेबा नारीमासेन भनेको चाहिँ फर्कनै पर्छ भयो के। अनि त्यसै गरी आगे मास भनेको छ, आगे मास भनेको चाहिँ दिन्छु हो। अनि अब आगे मास भनेपछि यो चाहिँ हाम्रो चाहिँ के हो भने चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड ग्रुप अफ भर्बमा पर्छ के। यहाँ चाहिँ गे भन्दा ए साउन्ड आयो नि, त्यही भएर यो चाहिँ हाम्रो सेकेन्ड ग्रुप अफ भर्बमा पर्यो। त्यसैले हाम्रो चाहिँ यहाँ आगेको आगे नै भयो। अनि नाकेरेबा नारीमासेन थप्यो भने चाहिँ दिनै पर्छ भनेर यसरी चाहिँ हामीले बनाउन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी फोमा रहेको छ ओरिमास भनेको चाहिँ, ओरिमास भनेको ओर्लन्छु भयो, ओरिमास भनेको चाहिँ ओर्लन्छु भयो। अनि ओरी नाकेरेबा नारीमासेन भनेको चाहिँ ओर्लनै पर्छ भयो के। ओरी नाकेरेबा नारीमासेन भनेको के भयो? ओर्लनै पर्छ भयो। अनि त्यसै गरी किमास भनेको चाहिँ आउँछु भयो। अनि कोनाकेरेबा नारीमासेन भनेको चाहिँ आउनै पर्छ भयो। अब किमास भनेको चाहिँ थर्ड ग्रुप अफ भर्ब भयो। थर्ड ग्रुप अफ भर्बको चाहिँ किमासले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ हामीले कोनाइ गराउनु पर्छ। अनि नाकेरेबा नारीमासेन थप्दा चाहिँ आउनै पर्छ भनेर हामीले यसरी चाहिँ गराउन सक्यौँ है। अनि त्यसै गरी सिमास भनेको चाहिँ गर्छु हो, सिनाकेरेबा नारीमासेन भनेको चाहिँ गर्नै पर्छ भनेर हामीले यसरी चाहिँ बनाउन सक्छौँ है। सो तपाईँले यो कुरा पनि बुझ्नु भएन, नाकेरेबा नारीमासेन चाहिँ कसरी गराउने भन्ने होइन। सुरुमा त अब नाइ फर्ममा लैजानु पऱ्यो नि, पछि चाहिँ नाकेरेबा नारीमासेन थप्ने, सिम्पल यति रहेको छ। अब हामीले एक दुईवटा सेन्टेन्स हेरौँ, अझै तपाईँ क्लियर हुनुहुन्छ। जस्तै सेन्टेन्स कसरी बनाउन सक्छौँ भने चाहिँ होनो योमा नाकेरेबा नारीमासेन भनेर चाहिँ तपाईँले भन्न सक्नुभयो कि होनो योमा नाकेरेबा नारीमासेन भनेको चाहिँ बुक पढ्नै पर्छ भनेको है। अब सुरुमा त योमी मासले चाहिँ नाइ फर्ममा लैजाँदा चाहिँ योमा भयो, नाकेरेबा नारीमासेन चाहिँ सिम्पल पछाडि थप्ने, क्लियर हुनु भइसक्यो नि। अब अनि त्यसै गरी अब नम्बर 2 मा रहेको छ उचिए खायरा नाकेरेबा नारीमासेन भनेको चाहिँ अब घरतिर फर्कनै पर्छ भनेको है। अब खारी मासको चाहिँ सुरुमा अब रिले चाहिँ रा गराउनु पर्यो नि, पछाडि चाहिँ नाकेरेबा नारीमासेन थप्यो भने चाहिँ फर्कनै पर्छ भनेर हामीले यसरी चाहिँ बनाउन सक्छौँ है। सो I hope तपाईँहरूले यो नाकेरेबा नारीमासेनको बारेमा पनि क्लियर हुनु भइसक्यो। अनि हामीले लेसन 17 मा चाहिँ अर्को रुल्स चाहिँ के पढ्नुपर्ने हुन्छ भने चाहिँ नाकुतेमो यी देशको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ है। यो चाहिँ नगरे पनि हुन्छ भन्दा चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। नाकुतेमो यी देश भनेको चाहिँ नगरे पनि हुन्छ भन्दा है। कुनै पनि कुरा अथवा काम नगरे पनि हुन्छ भन्दा चाहिँ हामीले चाहिँ यसको चाहिँ प्रयोग गर्न सक्छौँ विशेष गरी। अब चाहिँ हामी रेई अथवा इक्जाम्पल हेरौँ, अझै मजाले बुझ्नेछौँ। जस्तै ओकुरी मास भनेको चाहिँ पठाउँछु हो। अब सुरुमा त नाइ फर्ममा लैजानु पर्यो, अब रिलाई चाहिँ रा गराउनु पर्यो, यो चाहिँ फर्स्ट ग्रुप भर्बमा पर्छ। री भनेपछि ई साउन्ड आयो, ई साउन्डले चाहिँ आ साउन्डमा लैजानुपर्छ भन्ने तपाईँलाई थाहा छ। हामीले चाहिँ यही नाइ फर्मको वरिपरि रहेर चाहिँ हामीले चाहिँ यहाँ विभिन्न किसिमका रुल्स चाहिँ पढ्नुपर्ने हुन्छ है 17 लेसनमा है। ओकुरी मासको चाहिँ सुरुमा ओकुरा बनाउनु पर्यो अनि नाकुतेमो ई देश थप्नु पर्यो के। अनि यसको अर्थ चाहिँ के भयो? नपठाए पनि हुन्छ है। ओकुरी मास भनेको चाहिँ पठाउँछु अनि ओकुरा नाकुतेमो ई देश भनेको चाहिँ नपठाए पनि हुन्छ भनेको है।
अनि त्यसै गरी नम्बर 2 मा रहेको छ किकिमास भनेको छ। किकिमास भनेको चाहिँ सुन्छु भयो। अब किलाई चाहिँ अब के गराउनु पर्यो, का गराउनु पर्यो के। किका ना कुत्ते मो यी देशका भनेको चाहिँ नसुने पनि हुन्छ भनेर यसरी भन्न सक्छौँ। अनि त्यसै गरी अब ओसिए मास भनेको चाहिँ पढाउँछु है। अब ओसिए मास भनेको पढाउँछु भयो। अनि ओसिए ना कुत्ते मो यी देश भनेको चाहिँ नपढाए पनि हुन्छ भयो। अनि त्यसै गरी अब नम्बर 4 मा रहेको छ ताबे मास भनेको छ। ताबे मास भनेको चाहिँ खान्छु भयो। अनि ताबे ना कुत्ते मो यी देश भनेको चाहिँ नखाए पनि हुन्छ भयो। अनि त्यसै गरी किमास भनेको चाहिँ आउँछु भयो। किमास भनेको चाहिँ हाम्रो थर्ड ग्रुप भर्बमा पर्छ, यसलाई चाहिँ ना फर्ममा लैजाँदा चाहिँ कोनाइ गराउनु पर्छ हैन। अनि को अनि पछाडि अब नाइ फर्म छैन नि त्यहाँ त, हामीले त नाइ फर्म छ तर पछाडि चाहिँ ना कुत्ते मो यी देश भन्ने रुल्स पढिरहेको छौँ नि, त्यहाँनिर चाहिँ अब किलाई चाहिँ को गराउनु पर्यो अनि ना कुत्ते मो यी देश भनेर चाहिँ थप्नु पर्यो कि यसले चाहिँ नआए पनि हुन्छ भनेर हामीले यसरी चाहिँ गराउन सक्छौँ है। अनि त्यसै गरी 6 मा रहेको छ सिमास भनेको छ। सिमास भनेको चाहिँ गर्छु भयो। सिना कुत्ते मो यी देश भनेको चाहिँ नगरे पनि हुन्छ भनेर हामीले यसरी चाहिँ बनाउन सक्छौँ। अब चाहिँ हामी सेन्टेन्स हेरौँ है। सेन्टेन्स चाहिँ यहाँ के लेखेको छु भने चाहिँ मैले गोहान ओ ताबे ना कुत्ते मो यी देश लेखेको छु है। गोहान ओ ताबे ना कुत्ते मो यी देश भनेको चाहिँ खाना नखाए पनि हुन्छ भनेर हामीले यसरी प्रयोग गर्न सक्छौँ है। नम्बर 2 मा रहेको छ होनो योमा ना कुत्ते मो यी देश लेखेको छ है। किताब नपढे पनि हुन्छ भन्दा हामीले यसरी सेन्टेन्स बनाउन सक्यौँ है। सो हामीले लेसन 17 मा पढ्नुपर्ने कुराहरू चाहिँ यति रहेको छ। सो तपाईँहरूले नाइ फर्म चाहिँ मजाले बुझ्नुभयो होला I hope. So केही नबुझ्नु भएको छ भने चाहिँ कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। अब चाहिँ हामी लेसन 18 को भोक्याबुलरीको बारेमा छिट्टै नै भेट होला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।